कालिन्चोक अनलाइन टिभी, तपाईको दुःख सुखको साथी।
नाडा अटो सोको कुम्भ मेलामा 37 लाखको गाडीको छेउमा उभ्याएर कमाउ धन्दा चलाउनु पर्ने इन्दिरा जोशीको स्तर हेरेर होइन, स्तन हेरेर नेपाल आइडल टिमले जजको कुर्सीमा राखिएको हिजोको एपिसोडले प्रमाणित गरेको छ। बुद्ध घेराबन्दीमा परेको बुद्धलाई नै थाहा छैन। बुद्ध भोटिङ सपोर्टले यहाँसम्म पुगे पनि बुद्धलाई फाइनलमा लगेपछि बुद्धले भोटिङमा अरूभन्दा धेरै भोट ल्याएर नेपाल आइडल बन्ने खतराप्रति आयोजक सचेत भएको स्पष्ट देखियो। पहिलो कुरा, बुद्धले जुन रूपमा टप 3मा आफूले गाएको गीतलाई न्याय गर्नुपर्ने थियो त्यो न्याय गर्न नसक्नु दुःखको कुरो हो भने यो लेभलमा जजले बुद्धमाथि स्ट्रेट कमेन्ट गरेर मनोबल गिराउन खोज्नु अन्यायपूर्ण मात्र होइन, अपराध पनि हो। न्यू बज्राचार्य र कालीप्रसाद दुईजना जज गायक हुन्। गायकभन्दा बढी उनीहरू कम्पोजर हुन्। कम्पोजरले कम्पोजिसनको अड्कल लगाउन सक्छ भन्दैमा गायकीको सही जजमेन्ट हुन्छ भन्न सकिँदैन। त्यसैको अनुमान बुद्ध यो लेभलमा आएर मन नपर्नु, सुरज थापा, मेनुका पौडेल, अफसर अली, प्रमिला राई, सन्ध्या जोशी, केन्जलहरूलाई फर्काई फर्काई स्टेज तताउन खोज्नु उनीहरूको कच्चा जजमेन्टको पर्दाफास हो। अन्य ठाउँमा पराजित कम्पिटिटरलाई पुनः सो पर्फर्मेन्स मात्र दिने मौका पाइँदैन। उसको पछिल्लो प्रस्तुति अझै राम्रो भयो भने ऊ विवादित हुन सक्छ भन्ने हेतुले गाउनका लागि मात्र समावेश गरिँदैन। जजहरूको पूर्व आग्रही सोच र संकीर्णता जनताका लागि दुःखद विषय हो। प्रमोद खरेलले ओपनिङ गरेर आउँदा सबै जजले उठेर ताली बजाउनु, रामकृष्ण ढकाल आउँदा सबै गीत रामकृष्णको गाउन लगाउनु र स्ट्यान्डिङ अप्सन मात्र होइन आकस्मिक आँसुले स्वागत गरिनु, तर नेपाल आइडलकै जीवन्त स्वर दिएर राजेश पाल राईले स्टेजमा आगो लगाउँदा पनि तिनैजना जज बसेर ताली मात्र पिटेर औपचारिकता निभाउनु गीत सङ्गीत र दर्शकको लागि दर्दनाक पीडा बोध हुनु हो। त्यति मात्र होइन, राइज किङ दर्जा पाएका अब्बल दर्जाका गायक उनको गीत कुनै पनि प्रतिस्पर्धामा नगाइनु झनै पूर्व आग्रही सोच र व्यक्तिगत इगोको बदलाव हो। 33औं एपिसोडलाई आधार मानेर भोटिङको समय थप 12 घण्टा वा आवश्यकता अनुसार हल्का तलमाथि गरेर जति थपे पनि खासै विवाद हुन्थेन। तर 34औं एपिसोडमा पनि उही नतिजाको लागि पुनः प्रतिस्पर्धा गराएर पुनः भोटिङ गरिनु एकजना बाहिरिन लागेको प्रतिस्पर्धीका लागि सुखद अवसर हो, तर बाँकी तीनजनाको लागि अन्यायपूर्ण परिणाम हो। किनकि अब 34औं एपिसोडमा कसको कति बेला कुन रूपले सुरताल र लिरिक्स बिगारिने हो सबैलाई ढुकढुक भइसकेको छ। सङ्घीयतापछि मत्थर भएको जातीय सद्भाव भड्काउन नेपाल आइडलको 4 महिना काफी देखियो। सुन्दा शास्त्रीय सङ्गीत सुन्न मन पराउने तर भोट गर्दा आफ्नो जातको रक स्टारलाई भोट हाल्ने, गाउँदा बाटो बाटोमा पप गीत गाउने तर भोट हाल्दा आफ्नो थरको लोक गायकलाई भोट हाल्ने दर्शक र व्यक्तिगत सम्बन्ध राम्रो देखाउन केस जजसँग पटक पटक बनावटी अङ्कमाल गर्ने तर आत्मामा लागेको गुनासो स्टेजमै पोख्ने जजहरूलाई नेपाल आइडल हेर्नेलाई भन्दा देख्नेलाई लाज लागेको महसुस नगर्ने कमै छन् होला। सागर निशान दुई मध्ये जो नेपाल आइडल भए पनि तीनजना जजलाई चिन्ताको विषय देखिएन, तर प्रताप टप 3 भन्दा तल छुटेमा र बुद्ध भोटिङको आधारमा टप 1 भएर नेपाल आइडल भएमा रिस्क लिन नचाहेको प्रति तिनै जजहरूले लाइफ लाइन तयार गरेको देखियो, जुन कुरा उनीहरूले सुरुदेखि नै बुद्धलाई उचाल्दै ल्याए, तर अहिले थेचार्न तिनैजनाले हात माथि गरेको देखियो। अघिल्लो एपिसोडमा न्यू बज्राचार्यले म कहिले काहीँ तिम्रो भोट हेर्छु, सायद यो पटक पनि अलिकति मात्र तलमाथि होला, न त तिमी चारैजना मेरो लागि नेपाल आइडल हो भनेर भनेका थिए। तर हिजो उनैले मलाई यो पटक कुनै पनि कुरा थाहा छैन, एक पटकको लागि पुनः जनता कहाँ गएर पुनः भोटिङको लागि अनुरोध गर्नु दर्शकको लागि आकस्मिक र अनौठो भए तापनि आयोजक र निर्णायकको लागि सफेद बनावटी कुरा मात्र थियो। लाखौँ साइकोलोजिस्टहरूलाई चुनौती दिने गरी गरिएको चलाकीपूर्ण बोलीको जज मात्र होइन, यो आइडलको नै विश्वसनीयताको प्रति प्रश्न चिन्ह खडा गरेको छ। बुद्ध निशान रुममेट हुन्, सागर प्रताप पनि रुममेट नै हुन्। चारैजनाको सिरानी एक अर्कासँग मिलेको छ। दुईजनाको एउटै सिरानी छ, एउटै सपना छ। त्यो सपना हो नेपालको पहिलो आइडल बन्ने। न त निशानको जातप्रति बुद्धलाई लोभ छ, न त बुद्धको भोटप्रति निशानलाई लोभ छ। दुवैजना एउटै अँगालोमा बेरेर सुतेका छन्, एउटै उद्देश्यका लागि स्वस्थ प्रतिस्पर्धामा उत्रेका छन्। जति घृणित मानसिकता छ त्यो हामी पब्लिकबाटै फैलाइएको छ, जति जातीय नारा उठाइएको छ त्यो हामी भोटरबाटै उठाइएको छ। उनीहरूले कसैले कसैलाई भोटिङको लागि विज्ञप्ति टाँस्न आग्रह गरेका छैनन्, तर जातीय सद्भाव भड्काउन चाहिने अति जातिवादीको लागि र जनता लुटेर पैसा कमाउने धन्दामा लागेको नेपाल आइडलको आयोजक टिमका लागि स्वर्णिम पल हो। त्यसकारण सारमा बुझ्नुपर्ने कुरा के भने हामी सबैले सबैको सम्मानजनक अभिव्यक्तिको सम्मान गरौँ। एकजना गायकको गायकीलाई अर्कोले गलत इन्टेन्सनबाट आलोचना नगरौँ। चारैजना प्रतिस्पर्धीलाई सम्मान धारणा बनाएर कलाकार सोचौँ। एकले अर्कालाई जाति आक्षेप नलगाउँ र स्वस्थ प्रतिस्पर्धी आवाज उठाउँ। हामी सबैको भलाइ यसैमा छ। योभन्दा बाहिरको खेल खुलेर विरोध गरौँ। अहिलेको नेपाल आइडल भनेको रेस्लिङको खेलाडीले फुटबलको आयोजनामा गरे जस्तै हो। रेस्लिङको खेलाडीले फुटबल प्लेयर छनौट गर्दा पाखुरा र तिघ्रा देखेर प्रभावित हुनु कुनै नौलो र अनौठो कुरो होइन। मेरो निजी विचारप्रति सहमत असहमत हुने तपाईँहरूको अधिकार तपाईँहरूलाई नै छ।